अड म्यान आउटकै इन्सर्ट the missing number, नम्बरको सिरिज दिन्छ अनि त्यहाँ चाहिँ कुन चाहिँ नम्बर चाहिँ मिसिङ भयो त, अर्थात् लास्टमा तपाईले चाहिँ एउटा नम्बर चाहिँ भर्नुपर्ने हुन्छ है। त्यो भर्नुपर्ने नम्बर के हो त, कुन नम्बर चाहिँ त्यहाँ हुनु पर्यो त भनेर चाहिँ हामीले चाहिँ यस्तो प्रकारको क्वेसन चाहिँ हामी चाहिँ सोल्भ गर्नेछौँ। फेरि पनि दर्शकवृन्द, हामी तपाईहरुको माझमा प्रस्तुत हुन गइरहेका छौँ। आज फेरि हामीले चाहिँ गोर्खा ब्रदर्स युट्युब च्यानलमा हामी तपाईहरुको माझमा आउने प्रयास गरिरहेका छौँ। हामीले तपाईहरुलाई बढीभन्दा बढी सहायता गर्ने उद्देश्यले विभिन्न प्रकारका क्वेसनहरू, प्रश्नहरू, आइक्यू सम्बन्धी, नन भर्बल रिजनिङ सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी विभिन्न प्रकारका क्वेसनहरू हामी तपाईहरुको बीचमा चाहिँ ल्याउन गइरहेका छौँ। आज हामी हेर्नेछौँ अड म्यान आउट। हामीले गएको क्लासमा चाहिँ अड म्यान आउटमा चाहिँ एउटा नमिल्ने नम्बरलाई चाहिँ which is not necessary to be there, त्यहाँ चाहिँ नहुनुपर्ने नम्बरलाई चाहिँ हामीले चाहिँ हटाउनुको निम्ति हामीले चाहिँ प्रयासहरू गरेका थियौँ र हामीले तपाईँहरूलाई चाहिँ धेरैवटा क्वेसनहरू हामीले चाहिँ दिएका छौँ। म विश्वास गर्छु, म आशावादी छु कि तपाईँहरूलाई चाहिँ त्यसले सहयोग गरेको छ। र आज हामी अड म्यान आउटकै इन्सर्ट the missing number, अर्थात् तपाईँहरूलाई एउटा सिरिज दिन्छ, एउटा नम्बर दिन्छ, एउटा नम्बरको सिरिज दिन्छ अनि त्यहाँ चाहिँ कुन चाहिँ नम्बर चाहिँ मिसिङ भयो त, अर्थात् लास्टमा तपाईँले चाहिँ एउटा नम्बर चाहिँ भर्नुपर्ने हुन्छ है। त्यो भर्नुपर्ने नम्बर के हो त, कुन नम्बर चाहिँ त्यहाँ हुनु पर्यो त भनेर चाहिँ हामीले चाहिँ त्यस्तो प्रकारको क्वेसन चाहिँ हामी चाहिँ सोल्भ गर्नेछौँ। अब फरक के छ भन्दाखेरि अड म्यान आउट भन्ने त्यो अस्ति र हिजोको क्लासमा हामीले सिकेकोमा चाहिँ हाम्रो एन्सर चाहिँ त्यही सिक्वेन्समै हुन्थ्यो भने अब हाम्रो चाहिँ एन्सर त्यो सिक्वेन्समा नहुन पनि सक्छ, अर्थात् बाहिर कुनै बेला हुन पनि सक्छ, तर प्रोबेबिलिटी धेरै जसो नहुन सक्छ। हामी एउटा इक्जाम्पल हेर्नेछौँ, क्वेसन नम्बर 1। अनि हाम्रो टपिक यही भइहाल्यो, इन्सर्ट the missing number. अनि यसको क्वेसन नम्बर 1 मा हाम्रो सिरिज दिएको छ 16 एन्ड डट डट डट। अब हाम्रो सुरुको नम्बर 16 छ, त्यसपछि 33 छ, त्यसपछि 65 छ, त्यसपछि 131 छ, त्यसपछि 261 छ। यहाँ चाहिँ कुन नम्बर हुनु पर्यो त भनेर चाहिँ यहाँ लेखेको छ, सोधेको छ। हाम्रो अप्सनहरू छ एमा 523, 520, डीमा 721। यस्तो प्रकारको क्वेसनहरू चाहिँ तपाईहरुको विभिन्न प्रकारका टेस्टहरूमा चाहिँ हामी चाहिँ सोधेको पाउँछौँ। यो कतिपय समयमा चाहिँ यो तपाईहरुको एमबिएसको सिम्याट टियुले लिने अनि कुम्याट केयुले लिने, त्यस्तो प्रकारको इन्ट्रान्स टेस्टमा पनि हामीले चाहिँ यस्तो क्वेसनहरू पाउँछौँ। यो सिक्वेन्समा हेर्ने हो भने यहाँनिर चाहिँ हामीले चाहिँ हाल्नुपर्ने नम्बर कुन हो त, भर्नुपर्ने नम्बर यो खाली स्पेसमा चाहिँ कुन नम्बर हाल्ने त, यहाँ भएको चारवटा अप्सनमध्ये कुन नम्बर हाल्दाखेरि चाहिँ यहाँ फिट हुन्छ त। त्यो फिट हुने नम्बर पाउनुको लागि हामीलाई चाहिँ यो सिरिजको प्याटर्न चाहिँ कसरी फ्लो भइरहेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा हुनु पर्यो। हामी हेर्ने हो भने यस्तो क्वेसनमा चाहिँ हाम्रो चाहिँ प्राय बिगिनिङको नम्बर चाहिँ सुरुमै केही भूमिका हुँदैन, तर सेकेन्ड नम्बरदेखि बिगिनिङको नम्बर, सुरुको नम्बरको चाहिँ त्यसको चाहिँ भूमिका हुँदै हुँदै गइरहेको हुन सक्छ। अब हामी हेरौँ, 16 is okay itself, 16 16 नै हो। अर्को नम्बर 33 छ। यो 33 कसरी बनिरहेको छ भन्दाखेरि यो 33 भन्ने नम्बर चाहिँ यो 16लाई 2ले मल्टिप्लाई गरेको छ, 2 टाइम्स अफ 16 प्लस 1 भएको छ। हेर्नु त, 16 into 2 32, 32 plus 1 33। त्यसपछि हाम्रो 65 छ। 65 कसरी बनेको छ? माथिल्लो नम्बर के छ हाम्रो? 33, 2 times of 33 66, 2 times of 33 66 minus 1 भएर चाहिँ 65 बनेको छ। हाम्रो चाहिँ एउटा नम्बर चाहिँ सुरुको नम्बर चाहिँ कस्तो भइरहेछ भने सुरुको नम्बर ठिक छ, अर्को नम्बर चाहिँ माथिल्लो नम्बरको 2 टाइम्समा 1 एड भएको छ। फेरि आउने थर्ड नम्बर चाहिँ त्यही माथिल्लो नम्बरको 2 टाइम्सबाट 1 सबट्र्याक्ट गरिरहेको छ है। अब हामीले चाहिँ 131 हेरौँ। 131 कसरी बनेको छ? 2 times of 65, 2 times of 65 कति हुन्छ? 5 2 जा 10, 0, क्यारी ओभर 1, 6 2 जा 12, अनि 1 8 द 130 हुन्छ। तर यो 131 हो, यहाँ प्लस 1 भइरहेको छ। अनि त्यसपछि अर्को नम्बर 261 चाहिँ छ। 261, 2 times of 131, 2 times of 131 minus 1 गरेर बनेको छ। हेर्नु त, 2 1 जा 2, 2 3 जा 6, 2 1 जा 2, 262 हुन्छ। 262 माइनस 1 गर्दाखेरि 261। हेर्नुहोस्, पहिलो नम्बरलाई 2ले मल्टिप्लाई गरेर प्लस गर्दा अर्को नम्बर, त्यही नम्बरलाई 2ले मल्टिप्लाई गरेर सबट्र्याक्ट गर्दा अर्को नम्बर, फेरि त्यही नम्बरलाई 2ले मल्टिप्लाई गर्दा प्लस 1 गर्दा अर्को नम्बर, फेरि त्यही नम्बरलाई 2ले मल्टिप्लाई गरेर सबट्र्याक्ट 1 गर्दाखेरि अर्को नम्बर आयो भने अब हाम्रो चाहिँ अर्को आउनुपर्ने नम्बर चाहिँ के हुनु पर्यो? 2 टाइम्स अफ 261 प्लस 1 हुनु पर्यो, जुन चाहिँ कुन हुन आउँछ हेर्नुहोस्, 2 इन्टु 1, म यसलाई यसरी सोल्भ गरेर देखाइदिन्छु। 2 इन्टु 1 2, 2 6 जा 12, 2 क्यारी ओभर 1, 2 2 जा 4 प्लस 1 5 प्लस 1 गर्दाखेरि यो नम्बर के हुन्छ? 523। भनेपछि अब आउनुपर्ने नम्बर के रहेछ? 523 रहेछ। त्यसो भने यहाँ हामीलाई चाहिँ कुन नम्बर फिलअप गर्नु पर्यो? 523 भनेपछि हाम्रो एन्सरको अप्सन कुन भयो? रहेको छ क्वेसन नम्बर 2 10 डी रहेको छ 23। यो क्वेसनलाई छलफल गर्नेछौँ। यहाँनिर चाहिँ हामी हेर्ने हो भने हाम्रो क्वेसनहरूको यो नम्बरहरूको सिरिज कसरी गइरहेको छ भने 10 13 16 19 को एउटा सिरिज बनिरहेको छ। First series is first series, first sequence भन्दा पनि हुन्छ। 10 13 16 19 जहाँ चाहिँ 3ले बढिरहेको छ। Numbers are preceding, numbers are increasing Increasing by 3 with preceding one. अघिल्लो नम्बरभन्दा पछिल्लो नम्बर चाहिँ 3 3ले बढिरहेको छ। 10 plus 3 13, 13 plus 3 16, 16 plus 3 19 भएको छ भने यहाँ अर्को छ सेकेन्ड सेरिज। सेकेन्ड सेरिज कसरी गइरहेको छ भने 5, त्यसपछि 10, त्यसपछि 20, त्यसपछि डट डट डट, यसरी सेकेन्ड सिरिज गइरहेको छ। भनेपछि यहाँ चाहिँ numbers are twice the preceding one. अघिल्लो नम्बरभन्दा पछिल्लो नम्बर चाहिँ 2ले बढिरहेको छ। अब हेरौँ, एउटा सिरिज 10 पछि 13 3ले बढ्यो, 3 पछि 16 3ले बढ्यो, त्यसपछि 19 3ले बढ्यो। अर्को सिरिज 5 इन्टु 2 10, 10 इन्टु 2 20। अब 20 पछि आउनुपर्ने नम्बर के भयो हाम्रो? 40। यो चाहिँ हाम्रो एन्सर कुन भयो यहाँ? 40 भयो। हुन्छ, हामी अर्को क्वेसन पनि हेर्नेछौँ। क्वेसन नम्बर 3। यहाँ चाहिँ 181। यो क्वेसनमा सिरिज कसरी गइरहेको छ हेर्नुहोस् त। 1को स्क्वायर 1, 2को स्क्वायर 4, 3को स्क्वायर 9, 4को स्क्वायर 16, 5को स्क्वायर 25, 6को स्क्वायर 36, 7को स्क्वायर 49। अब यहाँ के हुनु पर्यो? 8को स्क्वायर। 8 स्क्वायर इक्वल्स टु 64। भनेपछि यहाँ हुनुपर्ने नम्बर कुन भयो? 64। 54 कसैको स्क्वायर होइन, 56 पनि कसैको स्क्वायर होइन, 81 चाहिँ स्क्वायर हो, त्यो चाहिँ 9को स्क्वायर हो। तर हाम्रो चाहिँ यो प्रत्येक नम्बरको चाहिँ यो चाहिँ नेचुरल नम्बरहरूको चाहिँ स्क्वायर हुँदै गइरहेको छ। भनेपछि अब 7 पछि 8कै स्क्वायर आउनु पर्यो। भनेपछि यहाँ चाहिँ हुनुपर्ने नम्बर कुन भयो? 64 भयो। यस्तै प्रकारका अन्य भिडियोहरू तपाईँहरूले पाउनुको निम्ति तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, तपाईँको जिज्ञासाहरूलाई कमेन्टमा लेख्नुहोस् भनी म तपाईँहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छु। र आजको क्लासबाट हामी बिदा हुनेछौँ। हस्, नमस्कार, धन्यवाद।